नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम अन ड्युटीमा हजुरहरूलाई स्वागत छ।
म आज मटरको छोलाको भिडियो लिएर आइरहेछु। यहाँ मैले मटर चाहिँ 6-7 घण्टा अगाडि नै भिजाएको हो। अनि दुईटा ठुल्ठुलो आलु पनि मैले तासेर यत्रो यत्रो चाना पारेर काटिसकेको छु। अनि यसमा चाहिने सामग्रीहरू चाहिँ मैले यहाँ सबै थोक तयार पारेको छु। अनि यो चाहिँ दुईटा टमाटरको मैले पेस्ट बनाएको छु। अनि यो तेल, अनि यो थोरै अदुवा मसिनो मसिनो पारेर काटेर राखिरहेको छु। यो जिराको धुलो हो, यो गरम मसला, यो अलिकति कालो नमक, यो एउटा सुकेको खोर्सानी, अनि अलिकति खोर्सानीको धुलो कलरको लागि, अनि थोरै चाहिँ मैले खाने सोडा पनि लिइरहेको छु, अनि 1 चमच घिउ लिइरहेको छु, अनि पड्काउनको लागि जिरा, अनि हर्दी, अनि यो सेतो नुन, अनि हिङ पनि लिइरहेको छु। अलिकति हिङ मटरमा राख्यो भने एकदमै राम्रो हुन्छ पेटको लागि पनि। अब यो मटरलाई चाहिँ म उसिन्न बसाउँछु। आलु पनि राखिदिएँ, एकै ठाउँमा उसिन्ने हो। अनि यसमा 1 चमच घिउ, अनि 1 चुटकी मात्रै खाने सोडा, अनि हर्दी, थोरै हर्दी राखिदिन्छु अहिले, भरे पनि राख्नुपर्छ। सेतो नुन यति राखिदिएँ, भरे चाहिँ म कालो नुन राख्छु। अनि यो मटर र आलु डुब्ने गरी पानी राखेर यसलाई 3 सिटी लगाउनु पर्छ। यसलाई अब म अफ गरिदिन्छु, 3 सिटी लाग्यो। यसलाई प्रेसर रिलिज हुन्जेलसम्म छोडिदिनु पर्छ। अब म उगार्दैछु। कस्तो मजाले यो मटर एकदमै मजाले पाकिसकेको छ। अब यसलाई मर मसलातिर लागौँ। थोरै तेल राखिदिँदैछु, अघि घिउ पनि राखेको छ, त्यही भएर तेल चाहिँ म अलिक कम्ती नै राख्छु। जिरा, एउटा खोर्सानी, अब पिरो चाहिँ स्वाद अनुसार, थोरै हिङ, अदुवा। म चाहिँ लसुन प्याज बेगरै पकाउँदैछु, हजुरहरू लसुन प्याज पनि राख्न सक्नुहुनेछ। अब म फेरि थोरै हर्दी राखिदिँदैछु, अघि पनि राखेको छ हर्दी। रातो धुलो खोर्सानी, जिराको धुलो, अनि यो टमाटरको पेस्ट, अब यो मसला र टमाटरलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। पाक्नको लागि थोरै यो गरम पानी राखेर छोपिदिँदैछु। मसला पाकी पनि सक्यो। यो मसला चाहिँ एकदमै मजाले पाक्नुपर्छ, नभए चाहिँ छोलाको स्वाद आउँदैन। यसरी दाना दाना भएर चाहिँ मसला पाकिसक्यो। अब यसमा म यो उसिनेको मटर यहाँ हालिदिँदैछु। अब यसलाई मजाले मिक्स गरौँ। गरम मसला, यदि पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। अब यहाँ माथिबाट म अलिकति गरम पानी राखिदिँदैछु। गरम पानी नै राख्नुपर्छ, किनभने चिसो पानी राख्यो भने अलिक खल्लो हुन्छ। यति नै गरम पानी राखिदिन्छु। अनि यसलाई चाहिँ म नछोपिकन पाक्न दिँदैछु। 5 मिनट चाहिँ पाक्न दिँदैछु एकदमै लो हिटमा। अब यहाँ अलिअलि उम्लिन थालेपछि चाहिँ म अलिकति कालो नमक पनि राखिदिन्छु, किन अघि उसिन्दा नमक हालेको छ, त्यही पनि मर मसलालाई पनि चाहियो नि। कालो नमकको एकदमै छोलामा स्वाद पनि एकदमै राम्रो हुन्छ। मैले यति चाहिँ कालो नमक राखिदिएँ। अब पाकिसक्यो, म ग्यास अफ गरिदिन्छु। पाकिसक्यो, म अर्को एउटा बाउलमा खन्याउँदैछु।
यसरी चाहिँ रोटीसँग पुरीसँग खाना चाहिँ एकदमै मिठो हुन्छ र भातसँग पनि मिठो हुन्छ र केही कार्यमा पनि अब पूजा आउँदी पनि यस्तो छोलाको तरकारी पकाएर खान एकदमै राम्रो हुन्छ। यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.